にちは、皆さん。日本語を学ぶ旅へようこそ。
皆さん、こんにちは。Learn Japanese 407へようこそ。今日はみんなで N さんのみんなの日本語の、語彙を勉強します。今日は第7課を教えます。さあ、始めましょうね、皆さん。まず、出す。レウリオ出す。यहाँ रेउरियो दासु भनेको चाहिँ के हो त भन्दाखेरि फुड निकाल्नु भन्न खोजेको हो क्या। अब त्यसको मिनिङ के हुन्छ त? खाना पस्किनु, फुड सर्भ गर्नु भन्ने कुरा हुन्छ है त। सेकेन्डमा छ अर्को के छ त भन्दाखेरि खाङ्गे खाइ भन्ने छ है त। खाङ्गे खाइ भनेको के हो त? Welcome party है त, स्वागत पार्टी, रिसेप्सन, त्यस्तोलाई के भनिन्छ त? खाङ्गे खाइ भनिन्छ। अब अर्को छ हाम्रो स्यौताई ज्यौ भन्ने छ। स्यौताई ज्यौ भनेको के हो त? इन्भिटेसन, निमन्त्रणा पत्र है, तर के हुनु पर्यो त? रिटर्नमा हुनु पर्यो। त्यस्तोलाई के भनिन्छ अरे त भन्दाखेरि स्यौताई ज्यौ। अर्को छ रामेन भन्ने छ। रामेन भनेको चाहिँ एउटा के भन्छ त्यसलाई, चाइनिज नुडल्स हो भनौँ न होइन, रामेन है त। अब अर्को के छ त भन्दाखेरि चाहिँ ओरिगामी भन्ने छ है त। पछाडिको खान्जी हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ के छ त भन्दाखेरि पेपरको खान्जी हो है। सो ओरिगामी भनेको के हो त भन्दाखेरि पेपरलाई फोल्ड गर्ने होइन, जुन पेपर फोल्ड गरेर नयाँ नयाँ के के डिजाइनहरू निकालिन्छ नि, जस्तो हामीले पनि सानसानोमा चाहिँ यो प्लेनहरू, डुङ्गाहरू बनाएको थियौँ नि, त्यस्तो प्रोसेसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि ओरिगामी भनिन्छ है त। अर्को छ अब हाम्रो के छ त भन्दाखेरि पिङ्कु भन्ने छ। पिङ्कु भनेको चाहिँ पिङ्क कलर होइन, गुलाबी कलर है। अर्को छ सोबेचुखाई भन्ने छ। सोबेचुखाई भनेको फेयरवेल पार्टी। ऐको के थियो त भन्दाखेरि खाङ्गे खाई भन्ने थियो, त्यो चाहिँ स्वागत पार्टी भयो। यो चाहिँ सोबेचुखाई भनेको के रहेछ त? फेयरवेल पार्टी, विदाई समारोह है त, विदाई पार्टी भने जस्तै के है त। अर्को छ के त भन्दाखेरि चिउखा रेस्टुरान भन्ने छ। चिउखा रेस्टुरान भनेको चाहिँ के हो त? चाइनिज रेस्टुरेन्ट है त, चिनिया रेस्टुरेन्ट, त्यस्तोलाई चिउखा रेस्टुरान भन्छ है त। अर्को छ रिउगाकुसेई खाई भन्ने छ। रिउगाकुसेई खाई भनेको चाहिँ, रिउगाकुसेई भनेको चाहिँ इन्टरनेसनल स्टुडेन्ट्स भयो, खाई भनेको एउटा सङ्घ, एसोसिएसन भन्ने कुरा हुन्छ है त। सो यसमा चाहिँ मिनिङ के जान्छ त भन्दाखेरि इन्टरनेसनल स्टुडेन्ट्स एसोसिएसन भन्ने हुन्छ। त्यो भनेको चाहिँ अन्तर्राष्ट्रिय विद्यार्थी सङ्घ, रिउगाकुसेई खाई। अब खाई मात्रै आयो भने के हो त? एसोसिएसन भन्ने बुझिन्छ अथवा सङ्घ भन्ने बुझिन्छ है त। अब जाउँ हामी अर्को नेक्स्टमा है त। अब अर्को के छ त भन्दाखेरि चाहिँ रिउगाकुसेई भन्ने छ। रिउगाकुसेई भनेको इन्टरनेसनल स्टुडेन्ट्स, अन्तर्राष्ट्रिय विद्यार्थी है। अब नेक्स्ट जाउँ खाइचियो भन्ने छ। खाइचियो भनेको चाहिँ चेयरपर्सन, अध्यक्ष, त्यस्तोलाई खाइचियो भनिन्छ है त। अर्को छ तेन्सु भन्ने छ। तेन्सु भनेको स्कोर, अङ्क है। अर्को छ ताइसिता। ताइसिता कोतो भनेको चाहिँ के हो त भन्दाखेरि खासै ठुलो कुरो होइन। ताइसिता भनेको चाहिँ it's not big deal भन्छ नि होइन, त्यो खासै ठुलो कुरो होइन भनेको चाहिँ ताइसिता भयो है त। अर्को छ वारुगुची भन्ने छ। वारुगुची पछाडिको हेर्ने हो भने मुखको खान्जी हो होइन। वारुगुची भनेको चाहिँ अगाडिको ब्याड है, नराम्रो कुराहरू गर्नुहुन्छ नि त्यस्तोलाई चाहिँ ब्याड माउथिङ भन्छ, वारुगुची भन्छ है त। अर्को छ फुफु भन्ने छ। फुफु भनेको चाहिँ म्यारिड कपाल, विवाहित जोडी है त, हस्बेन्ड र वाइफहरू हुन्छ नि, त्यस्तोलाई चाहिँ फुफु भन्छ है त। अर्को छ फुफु गेङ्खा भन्ने छ। फुफु गेङ्खा भनेको के हो त भन्दाखेरि चाहिँ गेङ, अब हामीले पहिला पढाएको थियौँ केङ्खा भनेर पढाएको थियौँ। केङ्खा भनेको चाहिँ फाइट हो। अब फुफु गेङ्खा भनेको के हो त? क्वारल है त, झगडा है त। बिट्विन के त? फुफु भनेको म्यारिड कपाल भनेर भनेको थियौँ नि त, त्यही भएर फुफु गेङ्खा भनेको चाहिँ झगडा को कसको बिचमा त? हस्बेन्ड र वाइफको बिचमा, पति र पत्नीको बिचमा, श्रीमान श्रीमतीको बिचमा है त। अब अर्को जाउँ के छ त भन्दाखेरि इगाकुबु भन्ने छ। इगाकुबु, जस्तो इगाकु मात्रै भन्यो भने चाहिँ मेडिकल साइन्स हो, बु आएपछि फ्याकल्टी भन्ने बुझिन्छ क्या। सो इगाकुबु भनेको के रहेछ त? मेडिकल फ्याकल्टी है त। अर्को जाउँ बु मात्रै भन्ने छ। बु मात्रै भन्यो भने चाहिँ फ्याकल्टी भन्ने बुझिन्छ है, चिकित्सा विभाग है, बु भनेको विभाग है त। अर्को छ रायोन भन्ने छ। रायोन भनेको लायन, सिंह हो क्या है। अब नेक्स्ट जाउँ योरोकोबु भन्ने छ। योरोकोबु भनेको के हो त? खुसी हुनु होइन, बी प्लिज्ड, त्यस्तोलाई चाहिँ योरोकोबु भनिन्छ है त। अब जाउँ हामी ज्यौदान। ज्यौदान भनेको जोक गर्नु, मजाक गर्नु, त्यस्तोलाई ज्यौदान भन्छ। अर्को छ ताची होइन, वातासी ताची भन्छ नि होइन, ओतोको ताची भनेर भनेको छ यहाँ चाहिँ है। जस्तो यो चाहिँ अब बहुवचन जनाउने क्या, जस्तो वातासी ताची भनेको हामीहरू भने जस्तै, ओतोको ताची भने चाहिँ केटाहरू है त, त्यस्तो है त। अर्को छ ओबाके। ओबाके भनेको चाहिँ भूत। इजिमेरु। इजिमेरु भनेको के हो? बुली गर्नु, दुःख दिनु, त्यस्तोलाई इजिमेरु भन्छ। अथवा यो इजिमेरु भनेको जिस्काउनु, होच्याउनु, त्यो पनि हुन्छ है त।
अर्को छ खानसिन सुरु। खानसिन सुरु भनेको चाहिँ बी इम्प्रेस्ड, प्रभावित हुनु, त्यस्तोलाई चाहिँ खानसिन सुरु भन्छ है। अर्को छ ओया। ओया भनेको प्यारेन्ट्स, अभिभावकको खान्जी हो त्यो ओया है। अर्को छ आरातामेते भन्ने छ। आरातामेते भनेको चाहिँ नयाँ के स्टार्ट गर्नु, अफ्रेस अगेन भनेको क्या होइन, अफ्रेस अ न्यू, फेरि नयाँ भनेको है, फेरि भन्ने छ एउटा चाहिँ नयाँ गर्ने, नयाँ केही काम गर्ने होइन, त्यस्तोलाई चाहिँ आरातामेते भन्छ। अर्को छ इस्यु भन्ने छ। इस्यु भनेको वान्स अराउन्ड, त्यो भनेको चाहिँ एकपटक घुमाइ अथवा एक चक्कर, एक फङ्कोलाई चाहिँ के भन्छ त इस्यु भन्छ। अर्को छ यो चाहिँ यामाको खान्जी हो होइन, N5 मा पढेको, यसलाई चाहिँ हामीले सान भनेर पढ्छौँ। जस्तो माउन्ट फुजी भन्नु पऱ्यो भने चाहिँ फुजी सान भनेर पढ्थ्यौँ है त। अर्को जाउँ हामी सिबाई। सिबाई भनेको चाहिँ प्ले, सो, एउटा के भन्छ त्यसलाई नाटक प्रदर्शनलाई चाहिँ के भन्छ त सिबाई भन्छ भने। अर्को छ सेरिफु भन्ने छ है। सेरिफु भनेको के हो त भन्दाखेरि लाइन्सहरू, संवाद हुन्छ नि त्यो नाटकहरूमा अथवा त्यो लाइन्सहरू कण्ठ पार्नुपर्ने हुन्छ नि होइन, त्यस्तो लाइन्सलाई, त्यो संवादलाई चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ सेरिफु भन्छ है त। अर्को छ नाकु है, नाकिमास भनेर पढाएको थियौँ हामीले, रुनु। अब अर्को के छ त भन्दाखेरि एनिमे भन्ने छ है। एनिमे भनेको चाहिँ एनिमेसन हो क्या, एनिमेसन, कार्टुन फिल्म है। यो जापानमा चाहिँ धेरै मान्छेहरूले हेर्छन् यो चाहिँ एनिमेहरू। अब अर्को छ हाम्रो के त भन्दाखेरि चाहिँ खान्दौ सुरु भन्ने छ। खान्दौ सुरु भनेको चाहिँ बी मुभड बाई क्या, बी मुभड बाई भनेको चाहिँ भावुक हुनु, भावुक हुनु, कसैको कुरा सुन्यो त्यसको कुरा सुनेर चाहिँ हामी भावुक हुन्छौँ नि, त्यस्तोलाई चाहिँ हामीले खान्दौ सुरु भन्छौँ। अर्को छ कोवेन भन्ने छ। कोवेन भनेको लेक्चर, प्रवचन है, ठिक छ। अर्को छ युजुरु भन्ने छ। युजुरु भनेको चाहिँ सुम्पिनु क्या है, सुम्पनुलाई चाहिँ के भन्छ त भन्दाखेरि युजिरु भन्छ, ह्यान्ड ओभर टु पनि भनिन्छ है त। अर्को छ के त भन्दाखेरि चुवा भन्ने छ। चुवा भनेको टु है, टुरलाई के भन्छ त, भ्रमणलाई के भन्छ त चुवा भन्छ है त। किचुई, किचुई भनेको चाहिँ अलिकति कडा, टफ होइन, गाह्रो, त्यस्तोलाई चाहिँ किचुई भन्छ। जस्तो फर इक्जाम्पल चाहिँ सुकेजियोरुगा किचुई भन्छ है त। सुकेजियोरु भनेको के हो त भन्दाखेरि स्केजुअल, स्केजुअल चाहिँ टफ छ, अलिकति के भन्ने त्यसलाई, अलिकति गाह्रो छ है भनेर भन्न खोजे जस्तो क्या है। अर्को छ अब हाम्रो फुरी मार्केत्तो भन्ने छ। फुरी मार्केत्तो भनेको चाहिँ यो फ्ली मार्केट पनि भन्छौँ अथवा पुरानो सामानहरूको बजार क्या है, यो चाहिँ अब सेकेन्ड ह्यान्ड मार्केट पनि भनिन्छ है त। अर्को छ एन्ड्रियो सुरु भन्ने छ। एन्ड्रियो सुरु भनेको चाहिँ डिक्लाइन गर्नु है, इन्कार गर्नु, लाज मान्नु पनि भन्ने छ है एउटा चाहिँ यो एन्ड्रियो सुरु भनेको है त। अर्को छ सिचुरेई भन्ने छ। सिचुरेई भनेको के हो, अलिकति बदमास हुनु है, असभ्य हुनु, इम्पोलाइटनेस है, त्यस्तोलाई चाहिँ सिचुरेई भन्छ। अनि आरावासु भनेको के हो त, एक्सप्रेस गर्नु क्या, सो गर्नु, आफ्नो कुराहरू देखाउनु, व्यक्त गर्नु, त्यस्तोलाई चाहिँ आरावासु भन्छ है त। अर्को छ सासोई ओ उकेरु। सासोई ओ उकेरु भनेको चाहिँ सासोई मास भनेर पढाएको थियो नि हामीले होइन, इन्भिटेसन क्या, सासोई भनेको चाहिँ इन्भिटेसन है। सासोई चाहिँ के गर्ने त, एक्सेप्ट गर्ने है, उकेरु, ठिक छ। निमन्त्रणा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि स्वीकार गर्नु, निमन्त्रणा स्वीकार गर्नुलाई के भन्दो रहेछ त, सासोई हो उकेरु भन्छ है त। किचुकेउसिचु भन्ने छ है त। किचुकेउसिचु भनेको चाहिँ क्लास फर किमोनो ड्रेसिङ क्या, किमोनो लगाउनको लागि सिकाउने कक्षालाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि किचुके केउसिचु भन्छौँ है त, किचुके केउसिचु है त। अब जाउँ हामी माची आवासेरू भन्ने छ। माची आवासेरू भनेको के गर्नु त, भेट गर्नु, मिटअप होइन, कुनै ठाउँमा गएर भेट्ने, त्यस्तोलाई चाहिँ मिट गर्ने हुन्छ नि होइन, त्यस्तोलाई चाहिँ माची आवासेरू भन्छौँ है त। अर्को छ आकु, जिखानगा आकु। आकु भनेको चाहिँ ह्याभिङ अ फ्री टाइम होइन, फुर्सद हुनुलाई चाहिँ जिखानगा आकु भन्छ है त। अर्को जाउँ हामी के छ त भन्दाखेरि कौर्यु खाई भन्ने छ। कौर्यु खाई भनेको चाहिँ चिन्जान समारोह, चिन्जान पार्टी होइन, get to know you party भन्ने छ, त्यस्तोलाई चाहिँ कौर्यु खाई भन्छ है त। अर्को छ इरोन्ना है, जस्तै यो इरो इरोना भनेको जस्तै नै हो, तर यो चाहिँ अलिकति फुचु फर्म इरोन्ना भन्ने छ है त, भेरियस विभिन्न नै हो यो भने है। अर्को छ जेमी भन्ने छ। जेमी भनेको पनि त्यही सेमिनारै हो है त। अर्को छ सेक्खाकु भन्ने छ। सेक्खाकु भनेको चाहिँ काइन्डली, विथ इफोर्ट, यति गरेर विशेष गरी भन्ने छ क्या, यो चाहिँ अलिकति पोलाइट शब्द हो है त। अब अर्को छ कोङखाई भन्ने छ। कोङखाई भनेको चाहिँ यस पटक, अन this occasion भनेको है त, ठिक छ। अर्को जाउँ हाम्रो दौर्यौ भन्ने छ। दौर्यौ भनेको के हो त, कलिग, सहकर्मी, त्यस्तोलाई चाहिँ दौर्यौ भन्छ है त। अर्को छ हाम्रो तोजान भन्ने छ। तोजान भनेको चाहिँ पहाड चढ्ने क्रिया होइन, जुन त्यो माउन्टेन क्लाइम्बिङ प्रोसेस छ नि, तोजान भन्छ है त। अर्को छ कौयौ भन्ने छ। कौयौ भनेको चाहिँ एटम फोलिएज भन्छ। फोलिएज भनेको चाहिँ पातहरू हो क्या है, शरद ऋतुको पात है त, त्यस्तोलाई चाहिँ कौयो भन्छ है त। अर्को छ हाम्रो केनबुचु भन्ने छ। केनबुचु भनेको के हो त? साइट सिइङ, भ्युइङ होइन, दृश्य अवलोकन गर्नुलाई चाहिँ केम्बुचु भन्छ है त। अर्को जाउँ हामी ओङ्गाकु खाई भन्ने छ। ओङ्गाकु खाई, अब यो चाहिँ भनेको कन्सर्ट, सङ्गीत कार्यक्रम, कन्सर्टलाई चाहिँ ओङ्गाकु खाई भन्छ भने अर्को जाउँ हामी मान्ज्यू भन्ने छ। मान्ज्यू भनेको चाहिँ यो चाहिँ बिन जाम बन भनेको छ होइन। बिन जाम बन भनेको चाहिँ यो पाउरोटी हो। पाउरोटीभित्र चाहिँ त्यो बिन्सहरू हालेर, जामहरू हालेर चाहिँ बनाएको चाहिँ एउटा जापानको खानेकुरा हो है त। बिन पेस्ट भरिएको पाउरोटी है त। अर्को छ हेभी भन्ने। हेभी भनेको स्नेक, सर्पलाई हेभी भन्छ। अर्को छ केमुसी भन्ने छ। केमुसी भनेको चाहिँ क्याटरपिलर है त, ठिक छ। अब यो मुसी मात्रै भन्यो भने चाहिँ किरा भन्ने हुन्छ है त। अर्को छ इबारु भन्ने छ है। इबारु भनेको के हो त? थ्रो वान्स वेट अराउन्ड, घमण्ड गर्नु क्या आफ्नो हुन्छ नि, त्यस्तोलाई चाहिँ के भन्छ त? इबारु भन्छ है। फुरुएरु भनेको के हो त? काम्नु, सिभर गर्नु, ट्रेम्बल गर्नु है त, फुरुएरु। अर्को छ सुरुतो भनेको के हो? त्यसपछि देरपन भनेको है त। त्यसपछिलाई के भन्छ त? सुरुतो भन्छ। अर्को छ ओरे। ओरे भनेको चाहिँ आफू, I, me होइन। जस्तो यो चाहिँ एनिमीहरू हेर्नु भएको छ भने चाहिँ थाहा हुन्छ, आफूले आफूलाई चाहिँ ओरेवा भन्नु भन्छ क्या, म भनेको है। वातासिवा चाहिँ त्यो चाहिँ पोलाइट फर्म भयो होइन। अनि ओरेवा भनेको चाहिँ अलिकति इम्पोलाइट अथवा हुन्छ नि फुचु फर्म हो है, म भनेर भनेको है त। यो चाहिँ जेनरली चाहिँ मेनहरूले युज गर्छ है त। अर्को छ गुराई भन्ने, एटलिस्ट कम्तीमा पनि भन्न खोजेको है त। अर्को छ ओमाए। ओमाए भने पनि यो चाहिँ अब यु भन्न खोजेको हो क्या, यो पनि इम्पोलाइट फर्म हो है, अलिकति फुचु फर्म हो है, ओमाएवा भनेर भन्छ है। अर्को छ हाम्रो मारुई भन्ने छ। मारुई भनेको चाहिँ राउन्ड, गोलोलाई चाहिँ मारुई है त। इया भनेको चाहिँ होइन, नो भन्न खोजेको क्या है। अर्को छ फुरुए दासु भन्ने छ। फुरुए दासु भनेको चाहिँ अलिकति ट्रेम्बल हुनु, काम्न थाल्नु, त्यस्तोलाई चाहिँ फुरुए दासु भनिन्छ है त। अब जाउँ हामी तासुकेरु भन्ने छ। तासुकेरु भनेको चाहिँ सेभ गर्नु, सहयोग गर्नु, हेल्प गर्नु, बचाउनुलाई चाहिँ तासुकेरु भन्छ है त। अर्को छ हाम्रो चुगी चुगिनी है त। चुगी चुगिनी भनेको चाहिँ एकपछि अर्को गर्दै, वान आफ्टर एनदर, त्यस्तोलाई चाहिँ चुगी चुगिनी भन्छ भने अर्को छ मेनो माए भनेको आँखै अगाडि भन्छ नि कसै कसैले, आँखाको अगाडि, in front of one's eyes भनेको है त, ठिक छ। अर्को छ पोचिरितो भन्ने छ। पोचिरितो भनेको चाहिँ मटरिङले भनेको चाहिँ चुपचाप भन्ने क्या, बडबड गर्ने हुन्छ नि, सानो स्वरमा बोल्नेलाई चाहिँ पोचिरितो भन्छ है त। अर्को छ हाम्रो होमपेजी भन्ने छ। होमपेजी भनेको के हो त? वेबसाइट है। होमपेजी भनेको चाहिँ वेबसाइट, वेबसाइटलाई के भन्छ त? होमपेजी भन्छ है। अर्को छ वाराई बानासी भन्ने छ। वाराई बानासी भनेको चाहिँ अब फनी स्टोरी होइन, रमाइलो हास्य कथालाई चाहिँ वाराई बानेसी भनिन्छ है त। अर्को छ हाम्रो राकुगो भन्ने छ। राकुगो भनेको चाहिँ अब यो पनि कमिक स्टोरी टेलिङ हो क्या होइन, जापानी हास्य कथा कलालाई चाहिँ राकुगो भनिन्छ है। होन्तो देशका भन्छ है। होन्तो देशका भनेको रियल्ली साँच्चै हो के, यो सत्य हो भने जस्तो टाइपले सोधेको है त। अर्को छ के त भन्दाखेरि जेही ओनेगाइसिमास भन्नु भनेको छ, कृपया पक्कै गर्नुहोस् अथवा ओ यस प्लिज भनेको है त। सेक्खाकु सासोत्ते इतादाइतानो नि मौसिवाके आरिमासेन कोङखाई वा एन्ड्रियो सासेते कुदासाई भन्नु भनेको छ है त। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ जस्तो यहाँ एउटा बुझ्नुपर्ने भने सेक्खाकु भनेको चाहिँ काइन्डली भन्न खोजेको हो क्या। अब यसमा अर्को सासौ भन्ने छ है, सासोत्ते भन्ने फर्म छ नि, त्यो चाहिँ त्यो फर्म हो सासौको, इन्भाइट गर्नु क्या है। इता दाई तनुनी भनेको चाहिँ अब यो चाहिँ हाम्रो रिसिभ गरेको, रिसिभ गर्दा पनि मौसिवाके आरिमासेन भनेको I'm very sorry भन्न खोजेको हो क्या है। जस्तो अब यसमा चाहिँ के भन्न खोजेको भन्दाखेरि चाहिँ तपाईँले यत्रो अब यति माया गरेर बोलाउनु भयो होइन, तर अब यसपटक चाहिँ म जान सक्दिनँ, माफ गर्नुहोस् भनेको क्या। कोङखाई भनेको यसपटक होइन, कोङखाई एन्ड्रियो सासेते कुदासाई भन्नु भनेको छ क्या। यत्रो मेहनत गरेर बोलाइदिनु भयो तर यसपालि चाहिँ जान सक्दिनँ है। अब यो चाहिँ रिक्वेस्ट गरेको लास्ट पोलाइट फर्म हो है, ठिक छ। अब यस पछाडि हामी जाउँ के त भन्दाखेरि चाहिँ खाई भन्ने छ। खाई भनेको चाहिँ अब यो चाहिँ सफिक्स इन्डिकेटिङ अ क्वेसन हो क्या, प्रश्नको अन्त्यमा प्रयोग हुने हो र भने जस्तो टाइपको क्या। यस नो क्वेसनमा युज हुन्छ जेनरली है, एन्सर यस कि त नोमा आउनेमा चाहिँ युज भइरहेको हुन्छ। जस्तो फर इक्जाम्पल let's चाहिँ के भन्दाखेरि चाहिँ भनौँ न फुचु फर्म अनि प्लस खाई जस्तो युज हुन्छ यसमा चाहिँ। के हो वा तानोसी खात्ता खाई, आज चाहिँ रमाइलो भयो त भनेर सोधेको क्या है। आज रमाइलो भयो त, अँ भयो भन्छ नि त मान्छेहरूले होइन, अँ यस यस नो क्वेसनमा आउँछ जेनरली भनौँ न है। ताबेरु खाई खानु भयो त भन्नु भनेको क्या, अँ खाएँ भन्ने क्या। अनि त्यस पछाडि है त। अब अर्को छ लास्ट तासुकेते कुरे भन्ने छ। तासुकेते कुरे भनेको चाहिँ हेल्प, बचाउँ भनेको क्या है, बचाउ भनेको है त। त्यस्तोलाई चाहिँ तासुकेते कुरे भनेको है त। ठिक छ। はい、皆さん、今日はここまでです。Nさんの語彙をしっかり覚えて、たくさん練習しましょうね。動画が良かったら、ライクやサブスクライブをお願いします。そしてコメントもぜひ書いてください。皆さん、見てくれてありがとう。またね。